अब सेटमा हामी केही इम्पोर्टेन्ट कुराहरू पढ्छौँ। एउटा आउँछ हाम्रो कार्डिनल नम्बर। कार्डिनल नम्बर अगर तिमीलाई normal A union B, A intersection B, okay only मतलब only A, what only A, only B, योहरू ए को कम्प्लिमेन्ट, ए युनियन बी को कम्प्लिमेन्टहरू निकाल्न आउँछ।
A minus A minus
यो कुरा पनि इजी छ। अगर यो पहिलाका क्वेसनहरू आउँछ त यो कुरा पनि इजी छ। यो कार्डिनल नम्बरहरू यहीबाट आउँछ। कार्डिनल नम्बर भनेको कुनै पनि सेटमा जम्मा कतिवटा नम्बर छ त्यसलाई काउन्ट गर्छ भने कति पुग्छ त्यसलाई कार्डिनल नम्बर भन्छ। जस्तो फर इक्जाम्पल ए भन्ने सेटमा ए बी सी डी ई छ भने कतिवटा लेटर छ 1 2 3 4 5, अनि त्यसको कार्डिनल नम्बर भयो 5। के cardinal number भयो 5।
cardinal
यही कार्डिनल नम्बरको सिम्बल के छ? ए को यो कार्डिनल नम्बर छ नि, एनए, एन बोले त number of element in A, number of element A in A is what? Cardinal number, NA बराबर 5। यसलाई यसरी रिप्रेजेन्ट गर्छ। अगर क्वेसनबाट तिमीले ए युनियन बी बराबर 2 4 6 8 10 आइहाल्यो अनि सोध्यो तिमीलाई एन ए युनियन बी निकाल्न, एन ए युनियन बी निकाल्न, एन बोल्दा कार्डिनल नम्बर जम्मा कतिवटा योमा छ? 1 2 3 4 5, ए युनियन बी बराबर 5 भइहाल्छ। यो काम हुन्छ कार्डिनल नम्बरको, मतलब टोटल नम्बर अफ एलिमेन्ट कति छ त्यो गिभेन सेटमा। यो भयो कार्डिनल नम्बर। अब यहीको हिसाबले हाम्रो हिसाबहरू पनि बन्छ। एउटा क्वेसन हामी गरेर बुझ्छौँ सबै कुरा। पी सेट छ हाम्रो 1 3 5 7 9 11, एउटा क्यू सेट छ ओके 2 3 5 7 11। ओके, एक नम्बर हामी पी युनियन क्यू निकाल्छौँ, दुई नम्बर हामी पी इन्टरसेक्सन क्यू निकाल्छौँ, त्यसपछि तिन नम्बर हामी एन पी युनियन क्यू निकाल्छौँ, चार नम्बर एन पी इन्टरसेक्सन क्यू निकाल्छौँ। यो चारवटा क्वेसन पहिला हामी डिल गर्न सिकिरहेको छौँ। एक नम्बर आऊ पी युनियन क्यू निकाल्ने, युनियनको मतलब सबै लेखाउँछु, युनियनको मतलब सबै, यो बेसिक त थाहै छ हामीहरूलाई।
7
1 3 5 7 9 11, पी भन्दा सेटमा यति छ, यति लेखिदिएँ। युनियन क्यू वाला सेटमा यो छ 2 3 5 7 11।
2 3 5
अब यो सबै लेखाउँछ, पी युनियनको मतलब सब के थियो 1 2 3 5 7 9 11, यो भयो हाम्रो के पी युनियन क्यू।
1 2 5 7
अब हामीलाई हेर यहाँ एन पी युनियन क्यू पनि निकाल्छ, यसको कार्डिनल नम्बर पनि निकाल्छ। डाइरेक्ट यसको कार्डिनल नम्बर कसरी निकाल्ने? थर्ड नम्बर छ N P union Q 1 2 3 4 5 6 7, सातवटा छ, 7, डाइरेक्ट 7 लेखिहाल्ने। इन the same way हामी पी इन्टरसेक्सन क्यू निकाल्ने, पी इन्टरसेक्सन क्यू, पीको भ्यालु 1 3 5 7 9 11, इन्टरसेक्सन क्यूको भ्यालु 2 3 5 7 11।
5 7 11
यतिसम्म त आएन। इन्टरसेक्सन मतलब मात्र मिल्ने, मात्र के मात्र मिल्ने, के मिलेछ?
11
2 मिलिरहेछ, छैन मिलिरहेको, 3 5 7 3 5 7 र 11 पनि।
3 5 7 11
यहाँ अब एन पी इन्टरसेक्सन क्यू निकाल्न भन्छ, काउन्ट 1 2 3 1 2 3 4 भयो, यति त बुझ्यो।
4
अब कुनै कुनै क्वेसनमा हामीलाई ए माइनस बी पनि निकाल्न सोध्छ, बी माइनस ए पनि निकाल्छ। यो ए माइनस बी हो, यसैको नाम हो ओन्ली ए, र बी माइनस ए हो, यसैको नाम हो ओन्ली बी। यो दिमागमा अब ए माइनस बीमा के लेख्छौँ हामी? ए को मात्रै लेख्छौँ, त्यसैले ओन्ली ए आउँछ। बी माइनस एमा के लेख्छौँ हामी? बी को मात्रै, त्यसैले ओन्ली बी आउँछ।
B
अझै अब यही क्वेसनमा हामी ओन्ली ए मतलब ए माइनस बी निकालिरहेको छौँ। ए माइनस बी कसरी निकाल्ने? ए माइनस बी भनेको अब पी माइनस क्यू भयो, यहाँ पी क्यू छ, पी माइनस क्यू बराबर ओके पी 1 3 5 7 9 11 माइनस क्यूको भ्यालु छ 2 3 5 7 11। अब हेर पी र क्यूमा जे मिलिरहेछ त्यो कटिहाल्छ, 3 3 मिलिरहेछ, 5 5 मिलिरहेछ, 7 7 मिलिरहेछ, 11 11 मिलिरहेछ, जे बच्यो त्यसलाई 1 र 9।
7 11
हेर यो भ्यालु त मात्र पीको हो नि, त्यसैले यसलाई ओन्ली पी पनि भन्छ, के भन्छ? ओन्ली P पनि भन्छ यसलाई, भयो।
P
अब ओन्ली पीलाई कार्डिनल नम्बर कसरी लेख्छ? एन ओन्ली पी, यसरी तल यस्तो सिम्बल हुन्छ, एन ओन्लीको सिम्बल यो हुन्छ, ओन्लीमा ओ आउँछ, एन ओन्ली पी पर्छ यसलाई। कति एन ओन्ली पी कतिवटा लेटर छ यसमा? कतिवटा नम्बर छ?
2
1 2, यसको भ्यालु 2 हुन्छ। ठिक छ, यसलाई म भेन डायग्राम पनि हेर्छु। इन the same way हामी क्यू माइनस पी निकाल्छु, त्यो एन ओन्ली क्यू हुन्छ। के हुन्छ? An only Q. अब हेर म पारेर हेरेर ल, यो पी छ, यो क्यू छ। ओके, इन्टरसेक्सनवाला पार्ट निकालेको हामी 3 5 7 11, त 3 5 7 11 यहाँ आउँछ, 3 5 7 11।
6
अब पीमा मात्र हेर, अब यति पार्ट छ नि यो पार्ट, त्यो एन ओन्ली पी छ। एन ओन्ली पीमा यो 2 दुईवटा भ्यालु चाहिँ के छ? 1 र 9, 1 र 9 यहाँ आउँछ। एन ओन्ली क्यूमा हेर 1 9 3 5 7 11 त आइसक्यो। अब के बच्यो? 1 9 3 5 7 11 त आइहाल्यो, जे बच्यो त्यो यहाँ हुन्छ। यो 2 बच्यो, 2 बचिहाल्यो, अझै कुनै बचेछ क्यूमा? हामी क्यू माइनस पी निकालेर नै हेरिहाल्यौँ। क्यू माइनस पी, क्यूबाट पीलाई घटाउने, 2 3 5 7 11 माइनस पीको भ्यालु 1 3 5 7 9 11, 11 11 गयो, 7 7 गयो, 5 5 गयो, 3 3 गयो, मात्र क्यूमा के बच्यो?
1 3 5 6 3
2।
2
यही भयो क्यू माइनस पी। यसैको नाम छ एन ओन्ली क्यू। एन only क्यूमा 2 मात्र एउटा हुन्छ। एन ओन्ली क्यूमा के हुन्छ? मात्र 2।
2
यो भयो हाम्रो कार्डिनल नम्बरको सिम्बल। के को सिम्बल भयो?
5
कार्डिनल। क्यू माइनस पीवालाको भ्यालु के छ? पी। यसलाई कार्डिनल नम्बरको फर्ममा लेख्छ भने एन ओन्ली क्यू लेख्नुपर्छ। के लेख्नुपर्छ?
N only Q
कतिवटा नम्बर छ? एउटा मात्रै छ, 1 हुन्छ। कति हुन्छ मात्र?
1
1, किनकि एउटा मात्रै नम्बर छ नि भित्र, त कार्डिनल नम्बर 1 भयो। यो यति बुझ्नु पऱ्यो पहिले।
रहँदैन त।
रहँदैन त 5, केही छ रहँदैन यसमा, केही रहँदैन, 5 मतलब खाली, 5 5 यो हुन्छ 5को सिम्बल।
के लेख्ने? 5 खाली।
यसको मतलब खाली इम्पिटी सेट हुन्छ। के हुन्छ? Empty set. Okay, यहाँबाट के सिकिरहेको छ हेर, क्यू माइनस पी छ नि, त्यही 1 ओन्ली क्यू हो। ओके, पी माइनस क्यू छ त्यही एन ओन्ली पी हो। र ए युनियन बी छ त्यही एन ए युनियन बी छ, ए इन्टरसेक्सन बी छ त्यही एन ए इन्टरसेक्सन। बस खालि एन को मतलब के हुन्छ, त्यसको भित्र कतिवटा नम्बर चाहियो लेटर सबलाई काउन्ट गरेर लेख्ने। 5वटा छ त 5 लेख्ने, 6वटा छ 6 लेख्ने। एन को मतलब खालि त्यही हुन्छ। इन्टरसेक्सन ए युनियन बी, अगर ए युनियन बी को कम्प्लिमेन्ट त्यही हो एन ए युनियन बी को कम्प्लिमेन्ट। भेन डायग्रामबाट बुझ्छ भने यो पोर्सनलाई एन ओन्ली पी भन्छ। के भन्छ यसलाई?
एन
ओन्ली पी, पी मात्रै हो नि यो।
हो।
यो पोर्सनलाई एन ओन्ली क्यू भन्छ, only Q, Q मात्रै हो नि।
N P Q
यो पोर्सन छ नि, यो पोर्सन यसलाई एन पी इन्टरसेक्सन क्यू भन्छ।
हो।
त्यसलाई इन्टरसेक्सन वाला भागमा कति छ त्यो भयो। अब यो पुरा पोर्सन छ नि, यो पुरा यति, यो पुरा यो र यो दुवै, त्यसैलाई एन पी युनियन क्यू भन्छ। के भन्छ? यो पुरा पोर्सन छ त्यसलाई पी युनियन क्यू।
एन
र यो बाहिरको यो छ, यो बाहिरको छ नि यो, यसलाई एन पी युनियन क्यू को कम्प्लिमेन्ट भन्छ। के भन्छ? एन, यो बाहिरको भाग छ नि।
हो।
अगर सपोज म यो पुरा लिइरहेको छु, के यो पुरा लिइरहेको छु, यो पुरालाई एन पी भन्छ। के भन्छ? अगर पुरा इन्टरसेक्सन पनि ल्याइरहेको छु भने त्यसलाई हामी के भन्छौँ?
N P
एनपी। अगर यो पोर्सनबाट यो पुरालाई लिइरहेको छु यसरी, यसको नाम छ एनक्यू। के नाम छ?
N P
NQ. अब एउटा इक्जाम्पल हामी हेरौँ। त्यस्तै एउटा भेन डायग्राम तिमीहरूलाई दिएको। अर्को मार्कर ल्याऊ। ल ल पी क्यू। ओके, म तिमीलाई यो दिइहाल्छु 1 3 5 7, okay 1 3 5 7, okay 2 3 2 3, okay 5 यहाँ राख्यौँ, 2 3 5 7 2 3 9। यसरी एउटा क्वेसन छ र बाहिर छ तिम्रो 11 13, ठिक छ। यसरी क्वेसन एउटा दिइहाल्यो। ओके, मलाई सोध्छ क्वेसनमा एन ओन्ली पी भन्न कति हुन्छ? एन ओन्ली पी बोल्छ यो वाला क्वेसन भयो नि, 1 3 दुईवटा छ, एन लागेको छ अगाडि त कति लेखिदिन्छु?
1 3।
सिधै 2 लेखिदिन्छु, दुईवटा छ र 2 लेखिदिन्छु।
2।
ओके, नेट छ। अब मलाई एनपी सोधियो, के सोधियो?
N P
NP बोल्यो त यो पुरा यो पीको
1 3 5 7 5।
5 कतिवटा भयो जम्मा?
चारवटा।
4 लेखिदिन्छु। ठिक छ। इन सेम मलाई एन ओन्ली क्यू सोधियो, के
N
कति भन्छ? 2 3 9, तिनवटा छ, कार्डिनल 3 भइहाल्छ। In the same N Q सोधिन्छ, एन क्यूमा त यो पुरा आउँछ, 1 2 3 4 5 जम्मा 5वटा आइहाल्यो।
2 3 9 7।
ओके, अगर मलाई एन पी युनियन क्यू सोधिरहेको छ, के P union क्यूमा त सबलाई काउन्ट गर्छु नि, म एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, जम्मा 7 भयो।
N P
अगर मलाई एन पी इन्टरसेक्सन क्यू सोधियो, इन्टरसेक्सन मतलब यो एउटा कतिवटा छ? दुईवटा, 1 2, यसको कार्डिनल नम्बर 2 भयो।
इन्टरसेक्सन मतलब बिचको।
बिचको जुन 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 दुवैमा मिलिरहेछ त्यसलाई इन्टरसेक्सन भन्छ। ओके, अगर लास्ट एन पी युनियन क्यूको कम्प्लिमेन्ट, पी युनियन क्यूको कम्प्लिमेन्ट छ त बाहिरको,
L
यो फिगरको बाहिर, यो पी र क्यू भन्दा बाहिर के छ? 11 13, दुई छ त दुई, बुझ्यो? अब क्वेसन के हुन्छ, यहाँ 1 3 छ नि, यसरी यसको ठाउँमा यसरी 2 लेखेको हुन्छ, यहाँ इन्टरसेक्सन यहाँ पनि 2 लेखेको हुन्छ, यहाँ यसरी 3 लेखेको हुन्छ, यहाँ यसरी 2 लेखेको हुन्छ, डाइरेक्ट कार्डिनल नम्बर लेखेको हुन्छ। के हुन्छ? डाइरेक्ट Cardinal number लेखेको हुन्छ।
cardinal.
त डाइरेक्ट मलाई सोध्छ एन ओन्ली पी के छ त 2 लेख्छु, एन पी के छ त 2 + 2 4 लेख्छु। अब क्वेसन आउँछ त्योमा डाइरेक्ट यसरी कार्डिनल नम्बर लेखेको हुन्छ, यसरी 1 3 5 7 यसरी सेट जस्तो लेखेको हुँदैन पछाडिको च्याप्टर जस्तो। यो बात बुझ्यो? यही मेन कुरा छ। अब यस्तो फिगरहरू त गरिहाल्छ। अब ल यसको कार्डिनल नम्बरको क्वेसनहरू सल्भ गर्दा ट्रिक हेर, पहिला कार्डिनल म यो क्वेसनहरूमा के के दिन सक्छ हेर, एन ए दिन्छ, एनबी दिएको हुन्छ, एन ए इन्टरसेक्सन बी दिएको हुन्छ। अब यो तिनवटा कुरा दिएको छ नि, हामीलाई सोध्छ एन ए युनियन बी निकाल्न, के निकाल्न?
A N
N A union be, ठिक छ। कसरी निकाल्छु हेर, cardinal number of A plus cardinal number of B minus A intersection B. A को कार्डिनल नम्बर बी को कार्डिनल जोड्ने र त्यसको इन्टरसेक्सनलाई घटाउने। अघि मैले एउटा इक्जाम्पल लेखेको थिएँ नि, हेर 2 थियो, 3 थियो, 1 थियो, 2 थियो। यसको नाम म ए हालिदिन्छु, यसको नाम बी हालिदिन्छु, ठिक छ। हेर जम्मा काउन्ट गरेर त्योमा कति हुन्छ? ए युनियन बी निकाल्न भनिरहेको छ मलाई, त 2 + 3 5 1 6 भइरहेछ जम्मा। यो फर्मुला पनि निकाल्छ भने 6 आउँछ। हेर कसरी एन ए, एमा जम्मा कति छ? 3 + 2 5, एनबी, बीमा कति छ? 3 + 1 4, ए इन्टरसेक्सन बीमा कति छ? 3। हामी डाइरेक्ट पनि गर्छौँ, 2 3 5 1 6 आउँछ, यसरी पनि 6 आउनु पर्यो। 5 4 9 माइनस 3, 9बाट 3 जान्छ भने 6 6 भयो।
6।
ए युनियन बीको फर्मुला यो हो,
नौबाट माइनस थ्री थ्री हुन्छ।
9 माइनस 3 जान्छ त 6 हुँदैन, बुझ्यो? एनबीको formula NA plus NB minus NA intersection. यसको अर्को पनि डाइरेक्ट फर्मुला हुन्छ ए युनियन बीको, N only A plus N only B plus N A intersection B. यो पनि यो फर्मुला हुन्छ। कसरी हेर, एन ओन्ली ए यो 2 छ, 2, एन ओन्ली बी 1 छ, 1, A intersection N only N, sorry N A intersection B 3 छ, 3 2 3 5 2 1 4, sorry 2 + 1 3, 3 + 3 6, यो पनि 6 आइरहेछ।
3 6।
या त यो फर्मुला लगाउने। क्वेसनमा दिएको के छ? अगर ओन्ली ए भन्छ त यो दिएछ, अगर मात्र ए भन्छ त यो दिएको छ। यो बुझ्नु पर्यो, क्वेसनमा दिएको हुन्छ। यो कुरा बुझ्यो? ए युनियन बीको यो दुईवटा फर्मुला चाहिँ दिमागमा राख्ने। अब कुनै कुनै क्वेसनमा के हुन्छ कि हाम्रो ए युनियन बी दिइहाल्छ, एनए दिइहाल्छ, NB, N A intersection B निकाल्न भन्छ। हामी सेम यसलाई यो साइड पठाइदिन्छौँ, यसलाई यो साइड पठाइदिन्छौँ, अनि यो दुवैलाई जोडेर र यो यसलाई घटाइदिन्छु, आइहाल्छ। जस्तै कसरी हेर, यसलाई म सिम्प्लिफाई गर्छु, यसलाई म यो साइड लैजान्छु, एन ए इन्टरसेक्सन बी बन्छ equal to NA plus NB, यो उता जान्छ भने प्लसमा छ त minus N A union B. A intersection B निकाल्न भन्छ त यो यसरी युज गर्छु, इन्टरसेक्सन ठाउँमा युनियन लेखिदिने, यसको फर्मुला बनिहाल्छ, अरू केही छैन फर्मुला भयो। Third number question, N only A निकाल्न भन्छ भने N A minus N A intersection B गर्छु। एन एबाट के गर्छु? ए इन्टरसेक्सन बी घटाउँछु। एन ओन्ली बी भन्छ भने, एन ओन्ली बी भन्छ भने एनबीबाट एन ओन्ली बी घटाउँछु। एनबीबाट N only, sorry Intersection हुन्छ, ए इन्टरसेक्सन बीलाई घटाउँछु।
N B.
कसरी हेर ध्यान, यो पुरा पोर्सन मलाई के निकाल्नु छ? एन ओन्ली बी, मतलब यो पोर्सन निकाल्नु छ।
R
ध्यान से सुन, यो पोर्सन निकाल्नु छ, के गर्छु? यो पुरा बी छ नि, बीबाट इन्टरसेक्सन वाला भाग हटाइदिन्छु त यो वाला भाग मात्रै बच्छ नि। त्यसैले N B minus N A intersection B formula बन्छ, बुझ्यो? यो पुराबाट यति घटा, यो हटाइदियो, यो बचिहाल्छ। त्यसैले एन ओन्ली बीको ओन्लीवाला कन्डिसन फर्मुला यो हुन्छ। अब कुनै कुनै क्वेसन आएर के हुन्छ कि हाम्रो कसरी चिन्ने त्यो यु हो कि ए हो? अगर क्वेसनमा कुनै नेगेटिभ वर्ड हुन्छ, के हुन्छ?
Negative
negative word के नेगेटिभ, जस्तै डिडन्ट, योहरू नाइदर नोर, नेगेटिभ वर्ड हुन्छ भने हमेसा याद राख्नु त्यो एन ए युनियन बी को कम्प्लिमेन्ट हो।
negative.
के हो?
N B
जहाँ नेगेटिभ वर्ड छ त्यसको भ्यालु के हो? ए युनियन बी को कम्प्लिमेन्ट, यो दिमागमा राख्नु। र जहाँ ए युनियन बी को कम्प्लिमेन्ट हुन्छ नि, सबभन्दा ठुलो जो सेट हुन्छ त्यो एनयु हुन्छ। के हुन्छ?
N U
अगर नेगेटिभ वर्ड छैन भने if there is no negative word, negative word छैन भने एनयु बराबर एन ए युनियन बी हुन्छ। यो दिमागमा राख्नु, यो दुवै सेम रहन्छ अगर कम्प्लिमेन्ट छैन भने। नेगेटिभ वर्ड बोले त कम्प्लिमेन्ट भयो। अब क्वेसन पढ्दै जान्छ भने आफै बुझ्न थाल्छ पी छ कि क्यू छ। अब क्वेसन आएर कसरी हुन्छ? टी र कफी, त हामी टीलाई एनटीले रिप्रेजेन्ट गर्छौँ, केले?
N T
र कफीलाई एनसीले यसरी रिप्रेजेन्ट गर्छौँ, सर्टकटमा रिप्रेजेन्ट गर्छौँ, पुरा नाम लेखिदिने यसको भयो, यसरी टी यसरी सी लेख्छु। जम्मा यो च्याप्टरमा लगभग यति नै फर्मुला थियो। एउटा लास्ट, अब कम्प्लिमेन्ट छ भने, हेर कम्प्लिमेन्ट छ भने एन ए युनियन बी को फर्मुला हुन्छ NU minus N A union B को कम्प्लिमेन्ट। अरू के छ हाम्रो? अरू कम्प्लिमेन्ट छ भने, यो छ भने कम्प्लिमेन्ट, हाम्रो फर्मुला यो हुन्छ। यो पनि दिमागमा राख्नु भयो।